छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला आज राप्रपाले राजसंस्था पुनर्स्थापनाका निम्ति भन्दै आन्दोलन गर्दैछ। एमाले विशेष गरी गणतन्त्रधारीहरूले चाहिँ लोकतन्त्र र गणतन्त्रको संस्थागतका लागि र उन्नत व्यवस्था भन्दै जनतालाई चाहिँ लोकतन्त्रप्रति अझ बढी रुझान बढाउन र लोकतन्त्रलाई समुन्नत ढङ्गले अगाडि बढाउन अबको यो व्यवस्थाको विकल्प हुन सक्दैन भन्ने ध्येयले चाहिँ एमाले भृकुटी मण्डपमा आफ्नो सभा र कार्यक्रम राखेको छ। राजसंस्था प्रेमीहरूले यो व्यवस्था कुशासन केन्द्रित भयो, लोकतन्त्रको तानाशाह पद्धति अझ बढी जटिल हुँदो रहेछ भन्ने खालका विषयहरूलाई उठाएर राजसंस्था प्रेमीहरूले मुलुकमा भ्रष्टाचार, बेथिति, कुशासन मौलायो र नागरिकहरूले दुःख पाए। रोजगारीको वातावरण छैन, जता हेर्दा पनि अध्यारो अध्यारो छ भन्ने खालको राजसंस्था प्रेमी र राजसंस्थावादीहरूको दावा छ। गणतन्त्र पक्षधरहरूले अहिलेको यो व्यवस्थालाई सुदृढ गराएर भएका निराशालाई चिरेर उन्नत ढङ्गले अगाडि बढ्न सक्नुपर्छ र त्यो सकिन्छ भन्ने दावा गरिरहेका छन्। सत्य के हो भने देश अहिले पनि रुमलिरहेको छ, मुलुक अहिले पनि भ्रष्टाचारको दलदल र थिलथिलोमा फसिरहेको छ। एकपछि अर्का काण्डहरू सार्वजनिक भएका छन्। आफ्नालाई जोगाउने र अरूलाई धारे हात लगाउने, तीर सोझ्याउने प्रवृत्तिको विकास भएको छ। राष्ट्र प्रमुखले गैर जिम्मेवार अभिव्यक्ति दिँदै समाज भड्काउने खालका कार्यहरू गरिरहेका छन्। प्रश्न उठिसकेपछि अरूलाई नैतिकता सिकाउनेहरू आफू नैतिकहीन भएर सत्ता र पदमा बसिरहेका छन् र त्यो कारणले गर्दाखेरि जनताको वितृष्णा एक किसिमले झन दिन प्रतिदिन बढिरहेको छ। यद्यपि लोकतन्त्रको विकल्प राजसंस्था राजतन्त्र नहुन सक्ला, तर अहिलेको यसको विकल्प पनि जनताले खोजिरहेका छन्। किन पनि भन्दा आज हरेक ठाउँमा भएको भ्रष्टाचारको ठेलीलाई मात्रै हामीले केलाएर हेर्ने हो भने कोही पनि बाँकी नरहने एउटा स्थिति छ। निकै बदनामित भएको सांसद क्षेत्र विकास कोष, अहिले पूर्वाधार क्षेत्र विकास कोष बनाइएको छ। प्रत्येक सांसदलाई 21 करोडका दरले अब वितरण हुँदैछ। आज यही बजेट ल्याउनका निम्ति नयाँ भनेको रासोपाले समेत समर्थन गरेको छ, किनभने प्रत्येक निर्वाचन क्षेत्र वाइज भागबण्डामा त 21 करोड सांसदको भागमा पर्छ। साँच्चै विकास गर्ने हो भने त्यसो भए त स्थानीय तहको परिकल्पना किन गरियो, प्रदेशको परिकल्पना किन गरियो? सांसद भनेका त विधायकी हुन् भन्छ हाम्रो संविधानले, उनीहरू नियम बनाउने हुन्, कानुन बनाउने हुन्। विकास र पूर्वाधारमा उनीहरूलाई इन्भल्भमेन्ट गराउनु हुँदैन, त्यसले करप्सन बढाउँछ भन्छ हाम्रो संविधानले। तर आज त्यही रासोपा, आज नयाँ आएका त्यही स्वतन्त्रहरू फेरि यही बजेटमा 21 करोड लिन लालायित छन् र यो अवस्थाले चाहिँ जनतामा झन फ्रस्ट्रेसन सिर्जना गरेको छ। आज हामी विशेष गरी देशको विकास र समुन्नतिको बागडोर के हुन सक्छ र कुन ढङ्गले चाहिँ मुलुक आज चलिरहेको छ, जनतामा छाएको वितृष्णा के का कारणले हो, राजनैतिक उथलपुथल पटक पटक हुन्छ, विषयलाई विषयान्तर गरिन्छ, अझभन्दा फ्लड इन the Zone भने जस्तो जताततै बाढी देखाइदिएर कता रेस्क्यु गर्ने अन्यलमा पारिदिएर चाहिँ आफ्ना स्वार्थ सिद्ध गर्ने रणनीति यतिखेर चलिरहेको छ। अहिलेको अवस्थामा तपाईँले हेर्ने हो भने करिब करिब 20-22 जना इट्टा भट्टामा जिउँदै जलाइएका र त्यसको आरोप लागेर दोषी करार भएर जेलमा रहेका आफ्ताब आलम हिजो मात्रै मुक्त भए र अहिले त्यो विषयमा पनि निकै ठुलो चर्चा परिचर्चा छ। जताततै आज केही सहकारी ठगहरू खुलेआम हिँडिरहेका छन्, एउटा व्यक्ति जेलमा कैद भुक्तान गरिरहेको छ जो भाग्ने पनि होइन, प्रमाण नष्ट गर्ने ठाउँमा पनि छैन, अदालतले तोकेको धरौटी पनि बुझाएको छ, तर उसलाई भित्र कोचिएको छ भन्दा यस्ता धेरै प्रश्नहरूका बीचमा आज हामी बहस गर्दैछौँ। बहसका निम्ति राजनैतिक विश्लेषक होमराज आचार्यलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
हजुर, धन्यवाद।
मैले धेरै कुराहरू भने ब्याकग्राउन्डमा, त्यहाँ क्रमशः जाउँला। आज चाहिँ एमाले र राज संस्था प्रेमीहरूले, राजावादीहरूले भनौँ, अझ राप्रपाले भनौँ, जनकमान्डर भनेर अर्कै राप्रपाभन्दा बाहिरको व्यक्ति तोकिएका छन्, राजावादीहरू भनौँ, उहाँहरूले चाहिँ छुट्टा छुट्टै ठाउँमा फरक फरक समयमा आन्दोलन गर्दैछन्। तपाईँले हेरिरहनु भएको छ, गएको असार 17 गते राति चपलीहाइटमा सहमति गरेर बनेको सरकारका 7वटा बुदामा सडकमा कोही पनि देखिने छैनन् भन्ने उहाँको एउटा बुदा छ। संविधान संशोधनदेखि लिएर धेरै बुदाहरू छन्। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने कुरा त अझै टाइम छ, दिने नदिने त्यो पछि थाहा होला होइन। तर आज सडकमा दिन प्रतिदिन मान्छे देखिएका छन्, यो किन सर?
होइन, अब यो त तपाईँ हामीले देखेकै हो। अघि तपाईँले पनि भन्नुभएको थियो मोनोलगमा कि जुन तरिकाले सरकार यो लोकतन्त्रमा भ्रष्टीकरण लाई चाहिँ मलजल गरिरहेको जनताले चाहिँ बुझेका छन् होइन। त्यसले गर्दा भ्रष्टाचार चाहिँ अनियन्त्रित रूपमा अगाडि बढिरह्यो। अब यही कन्ट्रोल गर्ने भन्ने हिसाबले लोकतन्त्र ल्याइएको थियो होइन। अनि त्यसपछि गएर जनताका जुन प्राथमिकताहरू छन् तिनीहरू छायामा परेका छन्। दलीयकरण, चरम दलीयकरण भयो देशमा होइन। त्यसले गर्दाखेरि अब जनताभन्दा अगाडि चाहिँ दलहरू रहे होइन। अनि यी सबै कारणले गर्दाखेरि जनताहरूमा चाहिँ त्यो एक किसिमको फ्रस्ट्रेसन चाहिँ निस्किएको छ। अब त्यो फ्रस्ट्रेसनको एउटा चाहिँ ज्वलन्त उदाहरण हामीले पहिलाको निर्वाचनमा पनि जुन रास्वपाप्रति चाहिँ जनताको रुझान थियो नि, उनीहरूले नयाँलाई दिएपछि केही हुन्छ कि भन्ने तरिकाले नेपाली जनताले कुनै खालको एउटा चाहिँ नयाँ निकास चाहिँ खोजिरहेछन् कि अब त्यो निकास कसले दिन सक्छ भन्ने हिसाबले जनताहरू चाहिँ त्यो एक्सप्लोरेसनमा छन्, अन्वेषणमा छन्। अब त्यसैमा यो तरिकाले चाहिँ सडकमा मान्छेहरू चाहिँ होइन यो या त्यो उद्देश्यका साथ आइरहेको अवस्था छ। अब त्यसमध्येको एउटा पाटो भनेको राजावादीहरू पनि हुन्, किनभने लोकतन्त्रमा सबैलाई, चाहे राजावादी होन्, चाहे राजा विरोधी होन्, चाहे गणतन्त्रवादी होन्, सबैलाई आफ्ना विचारहरू राख्ने, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने अधिकार रहन्छ होइन। अब त्यसलाई चाहिँ गर्न दिनुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु, किनभने लोकतन्त्रमा हामी विश्वास गर्ने मान्छेले कसैलाई निषेध गर्नु हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि
अहिले राज संस्थाको जग अर्थात् राजालाई समर्थन गर्ने व्यक्तिहरूको बाहुल्यता क्रमशः त्यो ग्राफ चाहिँ बढ्दै गएको हो।
होइन, अब यस्तो हुन्छ जस्तै देशमा तपाईँले अब जुन लेभलको डेलिभरी दिन सक्नु भएन भने, जनताको अपेक्षा पुरा गर्न सक्नु भएन भने जनता कुनै न कुनै किताबमा त जान्छन्। अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आफूले नसोचेको किताबमा पनि जनताहरू जान सक्छन् के।
हो हो हो
त्यसले गर्दाखेरि अहिलेको परिस्थिति अब त्यहाँ राजतन्त्र अथवा राजावादीहरूप्रतिको अलिकति बढी रुझान जुन अहिले देखिरहेछ नि, त्यसको कारण के हो भने त्यसको अल्टरनेटिभमा अर्को ग्रुप चाहिँ इस्टाब्लिस हुन सकेन होइन।
हो।
अब नयाँ भन्नेहरू पनि त्यस्तै देखिए। त्यसले गर्दाखेरि अब एउटा अल्टरनेटिभ त्यता पनि हुनसक्छ कि भनेर भनेका छन्। तर मलाई लाग्छ जहाँसम्म अब त्यो खालको कुनै न कुनै अल्टरनेटिभ चाहिँ आउँछ, अहिले नआए पनि एक दुई वर्षमा होइन, त्यो लेभलको चाहिँ डेभलपमेन्ट हुनसक्छ।
अहिलेको यो वितृष्णाको विकल्प, यो कुशासनको विकल्प अझ भन्दा जताततै भ्रष्टाचारले मौलाएको छ, भ्रष्टाचार मौलाएको छ। तपाईँले देख्नुभयो, अस्ति हामीले एउटा एक्सक्लुसिभ नै बाहिर ल्यायौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अर्ब घोटाला भएको सुरुमा हामीले बाहिर ल्याएको थियौँ, पछि छ्यापछ्याप्ती भयो।
हो हो।
भैरवामा चाहिँ त्यस्तै छ, त्योभन्दा बढी त्यो बिर्साउने अर्को काण्ड छ भैरवामा, त्यो आउँदैछ, भैँसी दौडिरहेछन् रोडमा, जो नचाहिने जमिन खरिद गरिएको छ 5 बिघाभन्दा बढी, त्यहाँ पनि कमिसनको खेल भएको छ भन्दा यस्ता धेरै छन्। गिरिबन्धुदेखि लिएर अब कति भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी त हराइसक्यो, अहिले त्यो च्याप्टर क्लोज छ, कोही व्यक्ति आएर भोलि खोल्ला होइन। यसको विकल्प भनेको चाहिँ राज संस्था, राजतन्त्र हुन सक्छ कि सक्दैन?
होइन, यस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने यसको विकल्प राजतन्त्र हुनसक्छ जस्तो चाहिँ लाग्दैन, किनभने हामीले यही गणतान्त्रिक व्यवस्थालाई नै सुधार गरेर र अलिकति राजनीतिक नैतिकता इस्टाब्लिस हुने खालको परिमार्जन चाहिँ गर्नुपर्छ होइन। अब यो संसदीय व्यवस्था भनेकै चाहिँ कस्तो व्यवस्था हो भन्नुहुन्छ भने यस्तै साना साना इन्ट्रेस्टहरूलाई भ्रष्टीकरणतिर लिएर जाने, आफ्ना आफ्ना स्वार्थहरू सिद्ध गर्ने। अब त्यो हामीले 46 सालदेखि यहाँसम्म आउँदाखेरि देखिसक्यौँ कि। त्यसले गर्दाखेरि अहिलेकै यो वर्तमान तरिकाको संसदीय व्यवस्थाले चाहिँ काम दिँदैन होइन। अब कुनै तरिकाले हामीले अब यो गणतन्त्र ल्याउनमा होइन, राजा ज्ञानेन्द्रको पनि त हात थियो नि त, सर्लक्क छोडिदिया हुनाले न आएको हो होइन,
हो, 18-19 कतिको मृत्युवरण भयो, त्यसपछि चाहिँ राजा ब्याक हटेकै हुन् होइन, जनताको नासो जनतालाई सुम्पिए भनेको थियो त्यो बेला।
भयो। त्यसपछि ब्याक हटेकै हुन् हो, एक्ज्याक्टली। त्यसले गर्दाखेरि अब उनको पनि यसमा चाहिँ रोल छ होइन, राजनीतिक दलहरूले मात्रै ल्याएको गणतन्त्र होइन होइन, उनले पनि यसमा कन्ट्रिब्युसन गरेका छन्। त्यसले गर्दाखेरि अहिलेको यो व्यवस्थामा कुनै तरिकाले सत्ता साझेदारी भन्दा पनि सांस्कृतिक रूपमा कुनै तरिकाको एउटा रोल उनलाई उनको जीवनकालको लागि दिन सकिन्छ।
राष्ट्रपतिलाई हटाएर राज संस्थालाई ल्याइदिए पनि भयो नि त्यसो भए त।
त्यो ल्याए पनि भयो, तर चाहिँ त्यसलाई चाहिँ वंशानुगत रूपमा चाहिँ लान मिल्दैन के, किनभने गणतान्त्रिक व्यवस्थामा जनताहरूले नै सिलेक्ट गरेको मान्छे आउनुपर्छ, हामी चाहिँ त्योभन्दा पछाडि हट्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ होइन। अनि अब त्यो हिसाबले हेर्दाखेरि होइन, अब त्यो स्पेस दिन सक्छन् सक्दैनन् त्यो पोलिटिकल पार्टी र अब यिनीहरूको बिचमा अब कस्तो संवाद हुन्छ र कस्तो किसिमको जन प्रदर्शन हुन्छ होइन। नेपाली जनताहरू चाहिँ मास लेभलमा उर्लिएर होइन हामीलाई राजा नै चाहिन्छ भने जनताले गरेको डिसिजनलाई त सबैले मान्नै पर्ने हुन्छ होइन। गणतन्त्र पनि त्यही तरिकाले आएको हो।
त्यो देख्नुहुन्छ त्यो सम्भावना तपाईँले?
रात अहिले तुरुन्तै त मैले त्यो सम्भावना देखेको छैन, किनभने नेपालमा अहिले पनि
तर दिन प्रतिदिन बढ्दैछ नि राज संस्थाको पक्षमा माहौल।
हो बढ्दैछ, तर यिनीहरूले नै बढाइरहेका हुन्। अहिलेका यी जुन दलका नेताहरू छन्, सरकारका सञ्चालकहरू छन् नि, यो यिनीहरूले नै बढाइरहेको चाहिँ अवस्था हो के। राजावादीहरू चाहिँ एकदम राम्रा भएर अथवा उनीहरूले चाहिँ अति असल एजेन्डाहरू चाहिँ फ्लोट गरेर त्यो भएको होइन। यिनीहरूको अकर्मण्यता, यिनीहरूले चाहिँ भ्रष्टाचारलाई मलजल गर्ने, भ्रष्टाचार गरेर त्यसका चाहिँ भ्रष्टाचारका चाहिँ जुन मान्छेहरू छन् होइन, भ्रष्टाचारीहरू छन्, उनीहरूलाई चाहिँ संरक्षण दिने, अब उनीहरूलाई चाहिँ कारवाहीको दायरामा नल्याउने, अनि त्यसपछि नैतिकताका कुरा गर्ने, अनि त्यसपछि आफूले त्यसको फलो नगर्ने भनिसकेपछि यो चाहिँ टोटल केआसमा छौँ क्या हामी।
फाइलहरू हो।
अनि त्यो केआस यिनीहरूले चाहिँ जानी जानी क्रिएट गरेका हुन्, किनभने अहिलेको राजनीतिक परिस्थिति हेर्ने हो भने त्यो अघि तपाईँले पनि भन्नुभएको थियो होइन, फ्लडिङ the Zone भनेर। अब इस्युहरू चारैतिर फालिदिने, जनताहरू चाहिँ इन्गेज हुन्छन् ठाउँ ठाउँमा, अनि आफ्ना चाहिँ स्वार्थ सिद्ध गर्नतिर लाग्ने त्यो लेभलको चाहिँ सिकाइ यिनीहरूको भयो कि, जुन चाहिँ नेपाली जनताले यिनीहरूलाई त्यो गरून् भनेर ल्याएका त होइन,
जस्तो नेपाली जनताले यो कुरालाई चाहिँ अझै मिहिन ढङ्गले बुझ्न सकेका छैनन् होइन, तर चाहिँ राजनैतिक नेतृत्व वा चाहिँ सरकारमा रहेकै सरकारको अभिभावक वा सरकारकै रहेको प्रमुखकर्ता नै फ्लड इन the जोनतर्फ गएको हो।
छैनन् गएको। किनभने अब जस्तै अब यो कतिपय अवस्थामा के हुन्छ भने नेपालका नेताहरूले बाहिर अरू अरू लिडर्सहरूले के गरेका छन् भन्ने पनि त्यो हेरिरहेको हुन्छन् कि। अब होइन यस्तो छ, अब अहिले हामीले हेर्दाखेरि चाहिँ त्यो ट्रम्पले जुन चाहिँ फ्लडिङ the Zone भन्ने उनीहरूको नीति नै हो कि त्यो नीति अन्तर्गत गरिसकेपछि यस्तो हुने रहेछ भनेर लगभग त्यही भएर बेला बेलामा त्यस्ता कन्ट्रोभर्सियल कुराहरू फालिदिइरहने के होइन।
कोबाट प्रभावित भयो केपी ओली आज यस्तो अवस्थामा?
अनि त्यो चाहिँ अलिकति ट्रम्पबाट प्रभावित भयो जस्तो देखिन्छ र अलिकति ट्रम्पले गरेको जस्तो अराजक शैलीका चाहिँ वक्तव्यहरू आउने अलि बढी अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीमा पनि त्यो देखिया छ। त्यसले गर्दाखेरि अब ठुलो राष्ट्रबाट सिकाइ गर्दा ठिकै हुन्छ भनेर होला।
अस्ति तपाईँले देख्नुभयो काठमाडौँ कब्जा गर्नुपर्छ, हाम्रो नियन्त्रणमा हुनुपर्छ, कस्तो लाग्यो त्यो अभिव्यक्ति प्रधानमन्त्रीज्यूको?
त्यही त, प्रधानमन्त्रीको मुखबाट खास त्यस्तो आउने चाहिँ राम्रो शोभनीय होइन। त्यसको अर्थ के हो भन्नुहुन्छ भने राज्य सरकारको नियन्त्रणमा छैन, त्यसले सरकार इतरका मान्छेहरू अथवा पोलिटिकल पार्टीले कब्जा गर्नुपर्छ भन्ने कुरा आइसकेपछि सरकार चाहिँ असक्षम रहेछ भन्ने कुरा उहाँले आफै प्रमाणित गर्नुभयो कि। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भोलि चिप्ले पनि होइन, त्यसभित्र चाहिँ त्यसको गुह्य जुन अन्तर्यको कुरा हुन्छ नि, रियालिटी, त्यो चाहिँ बाहिर आउँछ कि फ्याक्टर। त्यो भनेको चाहिँ सरकार देश हाम्रो नियन्त्रणमा छैन, त्यसले गर्दाखेरि अब पार्टीले चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने खालको त्यो लेभलको अभिव्यक्ति प्रधानमन्त्री जस्तो चाहिँ गरिमामय पोस्टबाट आउनु भनेको देशको लागि चाहिँ दुर्भाग्यपूर्ण नै हो,
यो कन्ट्रोभर्सियल अभिव्यक्ति भएन र यसले त झन् चाहिँ नागरिक नागरिक बीच द्वन्द्व बढाउने ना होइन, के अरे दुई बीच चाहिँ असमझदारी बढाउने, अझ भनौँ आजकै आन्दोलनको पेरिफेरमा जाउँ हामी, एउटै ठाउँमा होइन नजिक नजिक चाहिँ प्रशासनले अनुमति दिएको छ।
लडाइँ गराउने भयो हो।
अहिले 2 बजे 2:30 बजेसम्म एमाले त्यहाँ प्रदर्शन गर्छ, आफ्नो सभा गर्छ, त्यसपछि राप्रपालाई भनिएको छ। आजको स्थिति के हुन सक्छ सर?
होइन, आजको स्थिति अब त्यो लेभलबाट उहाँहरूले जुन भन्नुभएको छ नि, अब 2 बजेसम्म एमाले कार्यक्रम गर्ने भनेको छ, तर 2 बजे नै एमालेका कार्यकर्ताहरूले सडक र होइन पब्लिक स्पेस छोड्छन् जस्तो मलाई लाग्दैन।
हो।
अब त्यसको अर्थ के हो भने राजावादीहरूलाई बाई डिजाइन होइन त्यो स्पेसबाट पर नै राख्ने तरिकाले यो चाहिँ पूर्व प्लान अनुसार योजना भएको छ। त्यसले गर्दा त्यसले चाहिँ अलिकति मुठभेड चाहिँ निम्त्याउन सक्छ। 2 बजेपछि अब उनीहरूले त्यो स्पेस छोडेनन् भने अब उनीहरूले त धक्का दिन्छन् होइन, अनि त्यो धक्का दिइसकेपछि अलिकति घम्साघम्सीको अवस्था हुन्छ भन्ने चाहिँ मैले अनुमान चाहिँ गरेको छु।
भनेपछि सजिलै तरिकाले चाहिँ त्यो स्पोर्ट नछोड्न सक्छन् एमालेहरू
यद्यपि नछोड्न सक्छन्, किनभने त्यो अहिले देखिन्छ कि अब कब्जा भन्ने प्रधानमन्त्रीको चाहिँ निर्देशन के छ, काठमाडौँ कब्जामा हुनुपर्छ त्यो दिन भन्ने छ होइन।
भन्ने छ। त्यो हो
अब प्रशासनले 2 बजेसम्म भनेको छ, प्रधानमन्त्रीले त्यो दिन भन्नुभएको छ।
हो, यो त अन्यल भयो त। अब राप्रपाकाहरू कहाँ जाने, कहाँनिर जम्मा हुने, कसरी गर्ने भन्ने खालको एक किसिमको अन्यलता छायो नि त।
हो एक्ज्याक्टली। अब त्यो अन्यलतामा अब राज्य चाहिँ अब कसरी प्रस्तुत हुन्छ र अब आन्दोलनकारीहरू कसरी प्रस्तुत हुन्छन् त्यसमा भर पर्छ।
के अब राज्यले चाहिँ सडकमा गइदिउन्, जाम गराउन्, यिनीहरूप्रतिको वितृष्णा छाओस् भन्ने पनि रणनीति हुनसक्छ होइन?
हुनसक्छ त्यो त हो।
स्पेस नदिनु भने त विभिन्न डिजाइन हुनसक्छ नि त।
त्यो भएपछि उनीहरू चिडिन्छन्, त्यसपछि उनीहरू चाहिँ आक्रामक हुन्छन्, आक्रामक भएपछि बल प्रयोग गर्न सकिन्छ। यद्यपि उनीहरूले चाहिँ यो चाहिँ सत्याग्रह र अवज्ञा शैलीको आन्दोलन हुन्छ भनेका छन् नि, तर तपाईँले धेरै पुस गर्नुभयो भने त मान्छेलाई त रिस उठ्छ। त्यसले गर्दा उनीहरूलाई रिस उठाउनको लागि पनि होइन र आक्रोश एउटा चाहिँ सिर्जना गरेर बल प्रयोग गर्ने एउटा चाहिँ निहुँ निर्माण गर्नका लागि पनि यो तरिका चाहिँ अपनाइएको छ होइन। त्यसले गर्दाखेरि अब अलिकति केही हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
पूर्व राजा ज्ञानेन्द्र शाह विगतका तुलनामा चाहिँ फागुन 7 गते अगाडिको वक्तव्य अब बेला भयो भन्ने टाइपको, त्यसपछि फागुन 25 गते लाग्छ मलाई पोखराबाट काठमाडौँ आउँदा, त्यसपछि चैत 15 गते भएको तिनकुनेको झडप, त्यहाँ पनि छानबिन आयोग बनाउनै मानेन सरकारले, त्यहाँ पनि राज्यका तर्फबाट दमन नै भएको थियो भन्ने खालका पनि स्टेटमेन्टहरू आइरहेछन् होइन, उसले काउन्टर गरिरहेछ। अनि आजसम्म आइपुग्दाखेरि चाहिँ यो कसको ब्याकबोनमा वा कसको उसका हात सपोर्टमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको होला, यो के भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
होइन, अब यस्तो छ, अब एउटा त अब अलिकति जनताको वितृष्णामा खेल्ने नै हो होइन, अब जुनसुकै ग्रुप आए पनि।
खेल्नु।
अनि त्यसपछि गएर अब सडन जहिले पनि के हुन्छ भने नेपाल जस्तो देशमा कुनै पनि पोलिटिकल आइडियोलोजी अथवा पोलिटिकल एउटा विचारलाई लिएर आएको ग्रुपलाई कुनै न कुनै तहले बाहिरी रूपमा चाहिँ सपोर्ट भएकै हुन्छ होइन। अनि तपाईँ बाहिरी भन्नाले इन्टरनेसनल ग्रुपहरू
बाहिरी भन्दा इन्टरनेसनल ग्रुपले पनि सपोर्ट गर्न सक्छन्।
सपोर्ट गर्न सक्छ। जस्तै अब अहिले अस्ति चाहिँ एउटा त्यो इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने एउटा त्यस्तै खालको एउटा ग्रुप छ कि जर्मनीमा इस्टाब्लिस भएको, कहिले 1983तिरको हो क्यारे। अब उनीहरूको चाहिँ उद्देश्य के छ भन्नुहुन्छ भने यो राइट विङ पोलिटिकल एजेन्डाहरू बोक्ने पार्टीहरूलाई सपोर्ट गर्ने भन्ने रहेछ होइन। अनि त्यसपछि त्यसको सदस्य राप्रपा पनि छ होइन।
ए
अनि अस्ति एउटा वक्तव्य जारी भएको थियो, अन्तर्राष्ट्रिय समुदायबाट पनि यस्तो आयो भनेर मिडियाहरूले भनिरहेको थिए। त्यो भनेको के हो भने त्यो ग्रुपले संसारमा सबै राइट विङ पार्टीहरूलाई चाहिँ सपोर्ट गर्ने भनेर सेन्टर राइटिस्ट भन्छन्, तर उनीहरूले बढी चाहिँ राइट विङ ग्रुपहरूलाई नै सपोर्ट गर्छन् कि। अनि त्यसको चाहिँ एउटा समर्थन प्राप्त छ। अब त्यसको समर्थनले के कति जर्मनीमा त्यसको हेडक्वार्टर छ हजुर।
जर्मनीको हेडक्वार्टर छ।
अनि त्यसको चाहिँ त्यो यो इन्टरनेसनल डेमोक्रेटिक युनियन त्यस्तै के नामको छ,
कुन पार्टी भन्नुभयो तपाईँले? त्यो युनियन। त्यसले अलिक राम्रो बाटोमा लागेका पार्टी जुनसुकैले पनि सपोर्ट गर्छ भन्नु पनि राइट विङ दक्षिणपन्थी।
राइट विङ होइन, दक्षिणपन्थी भनौँ न। अनि त्यो राइट विङ चाहिँ पोलिटिकल एजेन्डा बोकेकाहरूलाई सपोर्ट गर्छ। त्यसमा चाहिँ राप्रपा पनि त्यसको मेम्बर छ क्या।
भनेपछि राप्रपा पनि कतै न कतै दक्षिणपन्थीबाट गाइडेड छ कि?
होइन, उनीहरूलाई त दक्षिणपन्थी नै भन्छन् नि त, किनभने राजतन्त्र भन्ने कुरालाई चाहिँ जहिले पनि अब अहिलेको पोलिटिकल भाषामा हजुर
उत्तरतिर पनि राम्रै त थियो नि राजाको त, राज संस्थाको त उत्तरमा पनि राम्रै थियो नि, थिएन?
थियो। तर अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले जुन भन्छौँ नि यो नेपालको पोलिटिकल ल्याङ्ग्वेजको कुरा गर्दाखेरि तपाईँ अलिकति पुरातनवादी अनि त्यसपछि गएर राज संस्थावादी, संसदीय दललाई के अरे संसदीय राजनीतिलाई बढी उ गर्नुभयो भने त्यो चाहिँ दक्षिणपन्थी, अनि त्यसपछि गएर अब तपाईँ मार्क्सवादी ढर्रामा चाहिँ जानुभयो भने तपाईँ वामपन्थी होइन हुनुभयो।
अग्रगामी वामपन्थी।
त्यसले गर्दाखेरि अब त्यो यो डेमोक्रेटिक यो जुन युनियनको कुरा छ नि, अनि यो इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने, अब यिनीहरूले चाहिँ यस्तै खालको पुरातनवादी पार्टीहरूलाई होइन राइट विङ।
तर एनी how यो देशमा राज संस्था फर्काऊ र राज संस्था आउँछ भन्ने खालको जुन एउटा त्यो लेगेसीमा हिँडेको छ नि राप्रपा वा अन्य राज संस्था प्रेमीहरू, चाँडोभन्दा चाँडो नारायण प्रवेश गराउँछौँ, ज्ञानेन्द्रलाई श्रीपेश भिराउँछौँ भन्छन् क्या उनीहरू, दावा छ क्या।
होइन ठिक छ, अब उहाँहरूले जनतालाई मनाएर शिरपेच भिराउनु भयो भने अब र सरकारले ओके ल हुन्छ, तपाईँहरूले जनता ल्याउनु भयो भने छोडिदियो भने त होइन। अब त्यो जहिले पनि जनताले चाहेर कुनै पनि परिवर्तन आउने हो होइन। अब अहिलेको परिस्थितिमा पनि हामीले जनताले अब होइन हामीलाई राजा चाहियो भनेर ठुलै आन्दोलन गरे देशभरि नै भने त आउँदैन भन्न त सकिन्न नि त।
हो।
अनि अब त त्यसको रेजिस्टेन्स पनि त होला नि त होइन। सरकारले अब त्यसको चाहिँ विपक्षमा आफ्ना चाहिँ कुराहरू गर्ला, अब त्यो सक्छै सक्दैन। त्यसले गर्दाखेरि अब हामीले यो वा त्यो भन्ने भन्दा पनि नेपालीहरूलाई चाहिएको चाहिँ विकास हो होइन, राजनीतिक अस्थिरता हो
हो। तर गणतन्त्रको जग हल्लियो नि सर, यही यस्तै खालको मुभमेन्टले अतालिए नि उनीहरू।
होइन। यिनीहरूले नै आफै हल्लाएका हुन् कि, यिनीहरू आफै हल्लाएका हुन्।
ए
यो बाहिरी कुनै पक्षले चाहिँ गणतन्त्रको जग हल्लाएको होइन। यिनीहरूले भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनन्, भ्रष्टाचारलाई प्रश्रय दिए, अनि त्यसपछि गएर चाहिँ तपाईँको जनतालाई डेलिभरी दिन सकेनन् होइन। यी सबै कारणहरूले यिनीहरूले रुख पनि रोपे अनि पछि आफै हल्लाए के यिनीहरू त्यो
फ्लड इन the जोनमा चाहिँ रुमलिए, त्यो त्यो त्यसमा माएर भयो होइन।
रुमलिए। त्यो अब हाम्रो चाहिँ त्यसमा माहिर भएर आयो। यो त मधुकैटभको कथा छ नि होइन, आफू जहाँबाट सिर्जना भए त्यही रुखलाई चाहिँ बेसरी हल्लाउने होइन। त्यो विष्णुको नाभिबाट निस्किसकेपछि त्यो कमलको चाहिँ डाँठलाई हल्लाएर होइन विष्णुलाई चाहिँ जगाएर चाहिँ रिस उठाए भन्ने चाहिँ छ नि कथामा। त्यस्तै खालको यिनीहरूले आफै गणतन्त्र ल्याउने काममा चाहिँ काम गरे अनि पछि चाहिँ यो गणतन्त्रको जग चाहिँ खुबै हल्लाउनुपर्छ होइन, र आफ्ना स्वार्थहरू सिद्धि गरेर केयस निर्माण गरेर अन्धाधुन्दको स्थिति चाहिँ निर्माण गरेर त्यसमा चाहिँ खेल्नुपर्छ भन्ने यिनीहरू व्यक्तिगत नितान्त व्यक्तिगत स्वार्थबाट गयो क्या। जस्तै अब तपाईँको अब अहिलेका गृहमन्त्री हुनुहुन्छ नि होइन,
त्यहाँ आउला हामी। गणतन्त्र कतिको खतरा छ अहिलेको जगमा
अब त्यो खालको होइन मलाई चाहिँ त्यस्तो
यो अवस्थामा? अहिले गणतन्त्र छ कि छैन देशमा? सबभन्दा पहिला त यो पो बहस गरौँ।
गणतन्त्र छैन, नाम छ, कागजमा छ, तर रियालिटीमा यो देशमा गणतन्त्र छैन।
छैन।
किनभने गणतन्त्रमा लुटतन्त्र छ होइन, होइन होइन पुँजीवाद त अब संसारभरि नै पुँजीवादकै बोलबाला छ अहिले होइन।
लुटतन्त्र, पुँजीवाद हाबी छ होइन, दलाल पुँजीवाद।
अब कहीँ पनि पुँजीवादको विकल्पको हामीले चाहिँ सरकार देखाएको छैनौँ।
तर लोकतन्त्र समाजवाद भन्ने त फरक हो नि सर होइन?
फरक हो डेफिनेटली, पाउँदैन।
पुँजीवादले त त्यहाँ प्रश्रय पाउँदैन नि होइन?
अनि तर चाहिँ के छ भन्नुहुन्छ भने अब संविधानमा समाजवाद लेख्ने होइन, काम चाहिँ कम्प्लिटली चाहिँ अपोजिट डिरेक्सनको गर्ने के। त्यसले गर्दाखेरि भन्ने एक थोक गर्ने अर्थोक जुन भयो नि, पहिला पहिला नेपाली जनताहरू त्यति सचेत थिएनन् होइन, उनीहरूसँग चाहिँ इन्फर्मेसनको एक्सेस थिएन, एजुकेसन थिएन, त्यसले गर्दाखेरि राज्यले जे गरे पनि पचाएर बसेका थिए। अब अहिलेका जनता भनेका धेरै सक्षम छन् कि आफै विश्लेषण गर्छन्। त्यसले गर्दाखेरि पहिलेको आजभन्दा 30-40 वर्ष अगाडिका जनताको रूपमा उनीहरूलाई जुन राजनीतिक दलहरूले ट्रिट गरेका छन् नि, त्यो चाहिँ सहेको छैन कि जनताहरूलाई। जे भन्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ, हामी बोलेपछि हुन्छ भन्ने इभन पोलिटिकल पार्टीका कतिपय चाहिँ मान्छेहरूले पनि अब क्वेसन गर्न थालिसके कि। त्यसले गर्दाखेरि यो गणतन्त्रको जग चाहिँ जुन आफै हल्लाइरहेछन् यिनीहरूले चाहिँ अब यसलाई संविधानलाई संशोधन गरेर होइन अलिकति यो भ्रष्टाचार कन्ट्रोल गर्ने मेकानिजम चाहिँ ल्याउनै पर्छ कि, नत्र हेर्नुहोस् न अब चारैतिर के कुनै एक ठाउँमा चाहिँ बाँकी रहेन।
बिजुक छ।
अब त्यस्तो भएपछि जनताले चाहिँ यिनीहरूलाई चाहिँ माला लगाउने, फुलमालाले पूजा गर्ने हुँदैन।
एउटा कुरा बडो आश्चर्यको छ क्या सर, जस्तो राजावादीहरू सक्रिय हुँदा, राजतन्त्र प्रेमीहरू वा राजसंस्थावादीहरू चाहिँ सक्रिय हुँदा, राप्रपा सक्रिय हुँदा चाहिँ निकै टाउको दुख्छ प्रचण्डको।
हजुर।
अस्ति तपाईँले तराई मधेस जागरण अभियान नै छोडेर बिच बाटोमा अलपत्र छोडेर काठमाडौँ आए होइन, 25 गतेको त्यो आगमनपछि, पूर्व राजाको चाहिँ सवारीपछि, त्यस पछाडि एमालेलाई पनि दुखिरहेछ, तर कङ्ग्रेस चुपचाप छ क्या, मौन छ, किन होला यो?
अब यस्तो छ, अब कङ्ग्रेस चाहिँ दुईटा
अस्ति कन्ट्रोभर्सी पनि फैलाइयो, देउवाले चाहिँ नवराजलाई के अरे युवराजलाई चाहिँ राजा बनाउनुपर्छ भनेर बोले पनि भनियो होइन, तर त्यो स्टेटमेन्ट पछि आयो होइन भन्ने पनि भयो। कङ्ग्रेस चाहिँ किन अलिकति त्यस्तो लोयल मौन जस्तो?
होइन, यस्तो छ, अब कङ्ग्रेस चाहिँ दुइटै डुङ्गामा खुट्टा राखेको छ कि होइन। अनि कहिलेकाहीँ के हुन्छ भने त्यस्तो भयो भने तपाईँको टाङ फाट्छ हेर्नुहोस् होइन। त्यही भएर कङ्ग्रेसले एउटा एजेन्डा चाहिँ इस्टाब्लिस गर्नुपर्छ कि यो हो अथवा त्यो होइन भनेर। अनि नत्र त
कङ्ग्रेस राज संस्थाप्रति लचिलो नै हो
केही ग्रुपहरू छन् त्यहाँ, किनभने हिन्दू राष्ट्रको वकालत गर्ने, राजतन्त्र ल्याउँदाखेरि हिँड्नु भएको छ।
छन्, हिन्दू राष्ट्रको वकालत गर्दै हिँड्या। शङ्कर भण्डारीजीहरू त क्लियर खुलेरै हिँड्नु भएको छ नि।
त्यसले गर्दाखेरि अब पोलिटिकल एउटा चाहिँ लोकतान्त्रिक पद्धतिमा मान्छेहरूलाई आफ्नो विचार राख्ने अधिकार सबैलाई हुन्छ, तर काङ्ग्रेस पार्टीको एक्चुअल पोलिटिकल एजेन्डा के हो भन्ने उहाँहरूले क्लियर गर्नुपर्छ होइन। अनि अब त्यो क्लियर गर्ने क्रममा अब जान्छै जान्न मलाई चाहिँ थाहा छैन, तर चाहिँ मलाई के लाग्छ भने यदि उहाँहरूले होइन हामी रिइस्ट्याब्लिस हुने हो देशमा गणतन्त्र अथवा लोकतन्त्रलाई स्थापित गर्ने हो भने
तर कङ्ग्रेसको मौनता चाहिँ अलिकति अचम्मको छ क्या यो मामलामा चाहिँ।
हजुर
कङ्ग्रेसको मौनता अलि अचम्म लाग्दो नै छ।
त्यही त होइन, मौनता त अब डेफिनेटली अब उनीहरूलाई कहिलेकाहीँ के लाग्छ भने चाहिँ मौनता पनि स्ट्राटेजी हो कि होइन, त्यो चाहिँ स्ट्राटेजी अफ साइलेन्स होइन, अनि मौनताको रणनीति चाहिँ हुन्छ। अब त्यसले चाहिँ कहिलेकाहीँ
तर एमाले र प्रचण्डलाई निकै दुख्या छ,
दुख्या छ होइन, डेफिनेटली हो, किनभने अब उनीहरूको नाममा त कम्युनिस्ट जोडिएको छ नि त, कम्युनिस्टमा राजतन्त्रको कल्पना गर्न सकिँदैन होइन कुनै पनि हालतले।
ब्रोक ब्रोक उब्रिरहेछन् उनीहरू त। हो,
त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसले त्यसलाई पचाउन सक्छ, किनभने हिजो पनि बीपी कोइरालाको सिद्धान्त होइन राज मेलमिलापको नीति लिएर आएको हुनाले अब राजतन्त्र आइहाले पनि होइन त्यसमा हामी चाहिँ एडजस्ट हुन सकिन्छ, त्यो हाम्रो चाहिँ पहिलाको नीति थियो भनेर उनीहरूलाई एउटा चाहिँ वे आउट हुनसक्छ।
मेलमिलापको नीति नै लिएर पछि राज संस्थासँग
तर गणतन्त्रकै कुरा गरेर आन्दोलन गरेर यहाँसम्म आइसकेका प्रचण्ड लगायत वामपन्थी ग्रुपहरूलाई होइन राजतन्त्र बोल्नु चाहिँ स्वाभाविक हो।
बोल्नु स्वाभाविकै हो।
त्यसले गर्दाखेरि मलाई खासै त्यस्तो अचम्म चाहिँ लाग्दैन।
अब लोकतन्त्रमा धेरै किसिमका चाहिँ विषयहरू आउँछन्। तपाईँलाई थाहा छ, सहकारी ठगेर प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू चाहिँ खुलेआम हिँडी पनि रहेछन्, अर्बौं ठगेकाहरू लाखमा धरौटीमा छुट्या छन्, बिहान आएर साँझ छुट्या पनि छन् होइन। जो चाहिँ सहकारीमा संलग्नता होइन तर कुनै एउटा कम्पनीमा गएको रकम परिचालन गर्ने व्यक्ति चाहिँ आज जेल सजाय काटिरहेछ, रवि लामिछानेकै कुरा गर्दा पनि होइन। 22 जना कि 27 जना इट्टा भट्टामा जिउँदै जलाएको भनेको दोषी करार गरेको व्यक्ति चाहिँ आज हिजो छुटेको अरे होइन, आफ्ताब आलमजी हिजो छुट्नुभयो। यस्ता खालका धेरै भनौँ न त्यो कुशासनका प्रतिबिम्बहरू चाहिँ दृश्यहरू चाहिँ देखिएका छन्। भन्दा यसले अहिलेको यो अवस्थाले चाहिँ साँच्चै नेपालको यो व्यवस्था बलियो छ र यो लामो समयसम्म जान्छ भन्ने आधारहरू तपाईँ देख्नुहुन्छ?
होइन, यस्तो छ, अब यही व्यवस्था र अहिलेकै शैलीमा लामो समय जान्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो विषयमा धेरै बहस र कुराकानी पनि भइसकेका छन् होइन। र नेपाली जनताले अहिले जुन देखाएको एउटा चाहिँ आन्दोलनप्रतिको उभार छ नि, यो चाहिँ यो व्यवस्था परिवर्तनकै लागि हो र हाम्रा चाहिँ गर्ने तरिकाहरू सर्टेन कानुनहरूको चाहिँ परिवर्तन गरेर होइन भ्रष्टाचारीहरूलाई चाहिँ नियन्त्रण गर्ने अनि प्रशासन चाहिँ चुस्त दुरुस्त बनाउने होइन, जनताका चाहिँ आवश्यकताहरू प्राथमिकताहरूलाई डेलिभर गर्ने त्यो लेभलको ल्याउने एउटा चाहिँ सिस्टमेटिक चेन्ज चाहिँ जनताले खोजेका हुन् होइन। अनि अब त्यो गर्नतिर अब अहिलेका नेताहरू आफै पनि धेरै मुछिएका छन् सबैतिर, त्यसले गर्दाखेरि यिनीहरू चाहँदैनन्। अनि त्यसको अर्थ के हो भन्नुहुन्छ भने यो देशमा लामो समयसम्म यस्तै किसिमको चाहिँ अराजकता आन्दोलन चाहिँ भइरहन्छ हेर्नुहोस्। अनि त्यसले गर्दा यो नेपाली जनताले पीडा खेप्ने दिनहरू चाहिँ अझै बढी छन् जस्तो लाग्छ मलाई यिनीहरूको कारण।
कस्तो हेर्नुहोस् न, अहिलेको यही अवस्थामा भिजिट भिसामा खाडीमा पठाउँदा 50,000, युरोपियन कन्ट्रीमा पठाउँदा 3 देखि 5 लाख, उहाँ गएर मान्छे अल्पत्र दुःख पाएर चाहिँ रोइरहेको कराइरहेको दृश्य हामी देखिरहेछौँ। गृहमन्त्री रमेश लेखकको नाम जोडिएर आयो। उनले यतिसम्म गरेका रहेछन्, त्रिपाल काण्डमा मुछिएका नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराईलाई अध्यागमन विभागको प्रमुख बनाएर लगे विमानस्थलको। त्यस पछाडि त्यहाँ चाहिँ व्यापक मान्छेहरूलाई चाहिँ यसरी नै भिजिट भिसामा पठाइएको पनि खुलिया छ र करिब करिब दैनिक चाहिँ 40 देखि 50 लाखसम्म चाहिँ असुल गर्थे भन्ने खालको विषय पनि बाहिर आएको छ, नाम जोडिया छ, नैतिकता प्रदर्शन भएको छैन।
भएको छैन। त्यही त अब यो देशको चाहिँ अब बेइज्जतीको पराकाष्ठा जस्तो लाग्छ कि। हुन त मैले चाहिँ लगभग 15 वर्ष अगाडिदेखि हामीले दास अर्थतन्त्रमा छौँ भन्छु। त्यो भनिसकेपछि अब त्यो दास अर्थतन्त्रमा के हुन्छ भने मान्छे बेच्ने प्रक्रियामा प्राइभेट सेक्टर पनि लाग्या हुन्छ, सरकारी सेक्टर पनि लाग्या हुन्छ। अहिले हामीले चाहिँ लगभग 15-20 वर्षदेखि मान्छे बेचेर, जसलाई हामीले चाहिँ रेमिटेन्स पनि भनिरहेछौँ, तर अफिसियल्ली विभिन्न हरकत गरेर मान्छे बेच्ने नै यहाँको चाहिँ अर्थतन्त्रको एउटा चाहिँ प्रक्रिया बनाएको छ। अब त्यही बेच्ने क्रममा होइन, अब अध्यागमनका कर्मचारीहरू पनि लागिरहेका रहेछन् यो हदमा भनिसकेपछि यो त अहिलेको कुनै नयाँ त होइन, पहिला पनि थियो होला होइन।
भइरहेछ।
अनि अब अहिले आएर चाहिँ यो देखियो। त्यसले गर्दाखेरि मेरो विचारमा रमेश लेखकज्यूले होइन, गृहमन्त्रीज्यूले यो कुरा आउँदा बित्तिकै तुरुन्तै उहाँ चाहिँ अलिकति नैतिक मान्छे हो भन्ने सबैलाई लागिरहेको थियो कि उहाँले चाहिँ राजीनामा दिएर ल यस्तो आएछ होइन, एउटा समिति गठन गर्नुहोस् छानबिनको लागि, म चाहिँ अब मेरै आफ्नै चाहिँ एउटा म्यानेजमेन्टमा मेरै लिडरसिपमा भएको मन्त्रालयमा यस्ता किसिमका कुरा देखिसकेपछि मेरो यसमा चाहिँ चासो बढ्यो भनेर उहाँले तुरन्त राजीनामा दिएर आउनुभएको, उहाँको छवि एकदम माथि जान्थ्यो होइन। तर अब यसबाट के देखिन्छ भने अब राजीनामा नदिने, काङ्ग्रेस पार्टीले पनि उहाँको संलग्नता छैन भनेर राजीनामा होइन जुन चाहिँ नदिने कुरा गरेका छन्, यसबाट के देखिन्छ भने भित्र केही न केही गडबड छ होइन।
गडबड छ। त्यो रमेश लेखकले सिङ्गल खाएका छैनन्, त्यसले त कहाँ कहाँसम्म पुर्याएका छन्, दाइ भाउजूदेखि लिएर कता कता पुर्याएका छन्।
होइन, अब उनले अब व्यक्तिगत रूपमा उनको खातामा होला नहोला त्यो त अब थाहा भएन, छानबिनपछि थाहा होला होइन। तर चाहिँ अब यो राजीनामा नदिने प्रकरणले के देखिन्छ भन्नुहुन्छ भने होइन, केही न केही अब त्यहाँ बसेर हामीले कन्ट्रोल गर्नुपर्छ होइन, हामीमाथि यो कुरा चाहिँ सोचिन्छ कि अब ठुल्ठुला नेताहरूसँग गाँसिएको पक्कै होला, अब दिनकै 50 लाख 60 लाख 1 करोडसम्मको चाहिँ त्यहाँ त त्यत्रो किसिमको तस्करी कारोबार हुँदो रहेछ होइन।
हो हो, हेर्नुहोस् त,
भनिसकेपछि अब नेपालीहरूको चाहिँ नेपालीहरूले यो संसारमा शिर कसरी चाहिँ ठाडो गराउने के, आफ्नै देशका राज्य लागेर अब हिजो भुटान
राज्य नै लाग्यो, नक्कली भुटानी त्यस्तो बेइज्जत भएको थियो।
नेपालीलाई नक्कली भुटानी बनाएर मान्छे बेच्ने, अहिले चाहिँ भिजिट भिसाका नाममा चाहिँ मान्छे बेच्ने, त्यो पनि मान्छे बेच्या हो कि।
मान्छे बेच्ने बेच्या हो नि, मानव तस्करी हो यो, राज्यकै तस्करी हो।
त्यसले गर्दाखेरि हामीले राज्यको तस्करी र यो हामीले चाहिँ एउटा दास अर्थतन्त्र जुन मैले भन्ने गरेको छु, हामीले नेपालीहरूलाई दासको रूपमा किनबेच गरिरहेछौँ कि होइन। अब यो विषय त ठुलो राष्ट्रको एउटा चाहिँ चिन्ताको विषय हुनुपर्ने हो कि। यहाँ त अब छलफलले मात्रै पुग्दैन, यसमा त भन्यौँ यसको विरुद्धमा आन्दोलन हुनुपर्ने हो होइन। तर खै अब नेपाली जनताहरू पनि त्यस्तै छन् होइन, अब सबै दलीयकरण भएको छ, चरम दलीयकरण।
हो
यहाँ चाहिँ लोकतान्त्रिक व्यवस्था भन्दा पनि दलीय शासन पद्धति भयो कि। त्यसले गर्दाखेरि यी दलहरू चाहिँ युद्ध सरदार जस्ता भए होइन। मैले पहिला पनि भन्ने गरेको छु कि हामीले यो संसदीय व्यवस्थामा संसदीय युद्ध सरदारहरू साना साना झुन्डहरू निर्माण गर्ने अनि तिनीहरूलाई उचाल्ने अनि तिनीहरूलाई चाहिँ पालन पोषण गर्ने अनि त्यसपछि अर्को निर्वाचनमा तिनीहरूको उपयोग गर्ने।
हो
त्यसले गर्दाखेरि नितान्त निर्वाचन केन्द्रित मात्रै भयो कि हाम्रो शासन व्यवस्था।
हो
अब त्यसले गर्दाखेरि अब यसबाट चाहिँ के हुन्छ भने नेपाली जनताहरूले चाहिँ धेरै दुःख पाइरहे, अझै पनि पाउँछन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो व्यवस्थालाई चाहिँ हामीले चेन्ज गर्नै पर्छ कि होइन। अब त्यसको अर्थ के हो भने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ रहनुपर्छ, नेपाली जनताकै छोराछोरीहरू चाहिँ देशको सर्वोच्च स्थानमा बस्ने व्यवस्थामै हामी जानुपर्छ होइन। अब कुनै त्यस्तो एउटा चाहिँ वंश परम्पराका आधारमा कुनै मान्छे लिडर हुने, जन्मेकै आधारमा लिडर हुने भन्ने तपाईँ हामी लोकतान्त्रिक पद्धतिमा एउटा चाहिँ एक्सपिरियन्स गरेको मान्छेहरूलाई खासै मनपर्छ जस्तो लाग्दैन होइन। तर चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि होइन त्यस्तै किसिमका नियम कानुनहरू निर्माण गर्नु पर्यो, विधायकहरूले चाहिँ त्यस्ता कानुन बनाउनु पर्यो। अघि तपाईँले भन्नुभएको थियो अब कति 21 करोड समथिङ के अरे उसलाई सभासदहरूलाई दिने होइन, दिँदैछन् होइन।
हो, सांसदहरूले 21 करोड लिँदैछन् क्या यो क्षेत्र पूर्वाधार क्षेत्र विकास कोषको नाममा।
अब त्यो भनेको त नितान्त त्यही त एक्ज्याक्ट त्यो भनेको के हो भने अब सभासदहरू सांसदहरू भ्रष्टाचार गर्नको लागि ल तिमीहरू पनि जाऊ
नयाँ पुराना सबै ओके छन् यसमा। तिनीहरूको काम भने त विधायकै हो नि, उनीहरू चाहिँ कानुन बनाउने हो नि संसदमा आएर।
हो त नि। अब त्यस्तो पनि हुन्छ।
त्यो भने नगरपालिका प्रमुख गाउँपालिका अध्यक्ष भयो भइगयो त विकास गर्न।
उसो भए किन चाहियो त हो, किनभने यो त्यो 21 करोड रुपियाँ त नगरपालिका गाउँपालिकालाई दिएको भए भइहाल्थ्यो नि, उहाँहरूले विकास गर्नुहुन्थ्यो डेभलप। त्यसले गर्दाखेरि
भ्रष्टाचारको चरम यो के अरे नयाँ रूप हो क्या फेरि।
रूप र गणतन्त्रको धज्जी उडाउने काम हो। किनभने हामीले जुन चाहिँ एउटा सङ्घीय व्यवस्थामा त छौँ नि त, सङ्घीय व्यवस्थामा चाहिँ जुन स्थानीय लेभलको सरकार छ नि त्यसलाई अझै बलियो बनाउनु पर्ने अवस्थामा होइन, अब एउटा चाहिँ पार्लियामेन्टेरियनहरूलाई चाहिँ बजेटरी अथोरिटी दिएर होइन
हेर्नुहोस्, 165वटा निर्वाचन क्षेत्रमा 21-21 करोड जाँदैछ।
जाँदैछ भनिसकेपछि अब त्यसको अर्थ के हो भन्नुहुन्छ भने 84को खर्च तयारी हो कि अरू केही पनि होइन।
खर्च तयारी
त्यसले गर्दा यो राष्ट्रप्रतिको नेपाली जनताको पैसाको सिधै दोहन हो यो, होइन?
राजसभा पनि लिन तयार भयो यसमा।
होइन, अब उनीहरू पनि त के अब त्यहाँ नयाँ भन्ने नाम मात्रै त हो नि, उनीहरूले पनि खासै एउटा नयाँ पोलिटिकल एजेन्डा अथवा पोलिटिकल भिजन हो उनीहरूले, हो उनीहरू
राजसभाले विरोध गर्न सक्नु पर्थ्यो होइन, नयाँ भिजनमा आएको, हामी त विधायकी हौँ, हामीले त नियम बनाउने हो, कानुन बनाउने हो, कहाँ यो 21 करोड लगाएर चाहिँ बजेट लगाएर हुन्छ र भनेर राजसभाले क्वेसन उठाउनु पर्थ्यो है।
हो क्वेसन उठाउनु पर्थ्यो। अब त्यो उठाउँदैन यिनीहरू, किनभने त्यो पैसाको खेलमा मान्छेहरू चुक्छ क्या। अनि त्यसले गर्दाखेरि यिनीहरूले पनि त्यो लेभलको एउटा चाहिँ त्यो भिजन देखाउन सकेनन्, होइन? अनि अब
राजसभाका सांसदहरू पनि 21 करोड पाएपछि मख्ख त्यसो भए।
मक्ख होइन, भोलि बिहान गएर निर्वाचनमा अब मैले यो विकास गरेँ, मैले यो ठाउँमा यस्तो गरेँ, मैले यो ठाउँमा यति गरेँ भनेर होइन। त्यो विकास निर्माणको काम त अहिले त मेयर र गाउँपालिकाको अध्यक्षहरूको हातमा छ नि त, उहाँहरूलाई चाहिँ बलियो बनाउने हो के
भनेपछि जो आए पनि, जो जोगी आए पनि कानै चिरेको भन्ने एउटा उखान छ नि हाम्रो चाहिँ।
हो। जति जोगी आए पनि कानै चिरेका भन्ने उखान छ नि। अब यहाँ चाहिँ के भयो भने
पैसाका अगाडि चाहिँ महादेवका तीन नेत्र।
तिन नेत्र जुनसुकै पोलिटिकल पार्टी आए पनि, जुनसुकै दल आए पनि, चाहे नयाँ पुरानो होस्, पैसा भनिसकेपछि उनीहरूले चाहिँ त्यसमा जस्तो किसिमको नैतिकता पनि
बजेट आउन दिन्छौँ भनिसकेको छ राजसभाले। हिजोसम्म आन्दोलन थियो होइन, अलिकति संसद घेरिरहेको थिए, बजेटमा त 21 करोड आउँदैछ नि त सँगसँगै।
ठिक छ अब हो। अब त्यो भएपछि त्यसलाई परिचालन गर्न पाइन्छ, 84मा अलिकति भए पनि राहत हुन्छ भनेर त्यसले गर्दाखेरि यो भ्रष्टाचार र जनताको दोहन गर्ने काम चाहिँ सिधै देखिएको मात्रै हुँदैन कि नीतिगत, यो त नीतिगत भ्रष्टाचार हो, होइन? एउटा नीति बनाएर जनतालाई चाहिँ दोहन गर्ने एउटा परिपाटीको इस्टाब्लिसमेन्ट हो। त्यसले गर्दाखेरि यस्तामा फेरि चुप लाग्छन्, होइन? अब यो धेरै छ कि अब कहाँ कहाँ कति टुल के अरे प्वालहरू टाल्ने।
लोकतन्त्रमा तानाशाह पनि वृद्धि भएको भयो अहिले, सरकार संयन्त्रबाटै चाहिँ त्यो किसिमको अराजकता प्रदर्शन भइरहेको
अनि डेफिनेटली अब यसमा त के छ भन्नुहुन्छ भने जस्तै नेपाली काङ्ग्रेस र एमाले जुन दुईटा ठुला दल छन्, यिनीहरूले अलिकति राम्रो काम गर्लान्, सुरुमा आउँदाखेरि यिनीहरूलाई हामीले पनि राम्रै गरे भनेर भनेका थियौँ कि होइन, अन्तिम विकल्प हो होइन।
हो। यो मिलन ठिक हो, यो अन्तिम विकल्प पनि हो नेपालको राजनीतिमा भन्ने खालको थियो, आशा थियो।
अब यिनीहरूले चाहिँ केही सुधार्लान् सुध्रेलान् भन्ने थियो। अब
यिनीहरू त नक्कली भुटानी जोगाउनलाई आएका रहेछन्, बेचन झा पक्राउ परिसकेपछिको यो त छटपटार रहेछ भन्ने कुरा त प्रमाणित हुँदैछ अहिले।
हो त्यही त, त्यसले गर्दाखेरि आफ्ना चाहिँ गल्ती र कर्तुतहरूलाई ढाकछोप गर्नका लागि नै यो सरकार चाहिँ नितान्त रूपमा त्यसरी आएको रहेछ।
गृहमन्त्री रवि लामिछाने हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा थोरै फाइलहरू चाहिँ खुलेका थिए है, त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ हामीले।
डेफिनेटली हो, खुल्दै थिए यिनीहरूले त हो।
भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खुल्दै थिए, अब हाम्रो पनि पालो आउँछ भनेर चाहिँ।
अब नेपाली जनतालाई के थियो भने यिनीहरूले पनि त्यसलाई कन्टिन्यू गर्लान् होइन, निरन्तरता देलान् भन्ने थियो, त्यसलाई चाहिँ झ्याप्पै बन्द गर्यो। अहिले त फाइलको कुरा पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि यसबाट चाहिँ स्पष्ट के भयो भने यहाँ चाहिँ अब राजनीतिक दलका शीर्षस्थ नेताहरू सबै ठाउँमा भ्रष्टाचारमा मुछिएको अवस्था चाहिँ छ। अब यसलाई अब आन्दोलनबाट हुन्छ कि केबाट हुन्छ, यिनीहरूमाथि चाहिँ कारबाही हुनैपर्छ कि। तर अब अहिले त्यही बुदालाई टेकेर राजावादीहरू चाहिँ उर्लिरहेका छन् होइन। अनि त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ परिस्थितिको निर्माण गर्ने होइन, राजनीतिक दलहरूप्रति वितृष्णा जगाउने, गणतन्त्रप्रति सङ्घीयताप्रति वितृष्णा जगाउने काम चाहिँ यिनै पोलिटिकल पार्टीहरूले नै गरिरहेछन् कि।
हस्,
हिजो पूर्व राजाले पनि त्यस्तै गर्नुभएको थियो, सबै पञ्चहरूलाई ल्याएर चाहिँ दलहरूलाई चिडाउनु भएको थियो र राजतन्त्र गयो। अब यिनीहरूले पनि यो भ्रष्टाचारलाई चाहिँ सपोर्ट गरिरहेको हुनाले यिनीहरूले चाहिँ यो गणतन्त्र नै धरापमा पारिरहेछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक मुलुकको राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।